So hello and welcome to the guys, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो एउटा नयाँ भ्लगमा। आइपुग्छ सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै। आज चाहिँ फेरि न्यू डे न्यू भ्लगको साथमा ट्याक्क लाएर भर्खरै उठेको म। अहिले उठेर लुगासुगा लगाएर तल पनि गएको छैन, हातमुख पनि धोएको छैन, सिधै भ्लग स्टार्ट गरिदिएँ। सो अब चाहिँ तल जानुपर्छ, हातमुख धोएर चिया सिया खानुपर्छ। बाँकी भिडियो हेर्दै गर्नु होला। Let's go. So अहिले चाहिँ ट्याक्क लगाएर ब्रुस गर्न लागेको छु, घाम पनि परेको रहेन अहिलेसम्म। छिटै उठेँ आज चाहिँ म, र अर्जुन त ढिला उठेँ, आज जे होस् छिटो उठेँ। मौसम पनि पुरै घामसाम केही लागेन। अहिले उता साइड जानुपर्छ, के कस्तो छ हेर्नुपर्छ उताबाट भ्यू। विद्यार्थीहरू गइरहन्। अब चाहिँ हाम्रो यतातिर चाहिँ बिहान बिहान ट्युसन चालु भइहाल्छ कि। अब 10-11मा पढ्ने विद्यार्थी, 10-11मा त पढ्ने, 8, 9, 10मा पढ्ने विद्यार्थीहरूको अब एससीहरू आउँदैछ, 12को हुन्छ। अब कति छ मङ्सिर पुस माघ फागुन चैत 3-4 महिना त। सो अल राइट गाइज, म चाहिँ ट्याक्क लगाएर चिया सिया पनि ल्याइसकेँ। यता ट्याक्क लगाएर मस्त घाम उता डाँडातिर उदाइरह, यस्तो डाँडा हेऱ्यो, यो त्यो बादलले पुरै न कस्तो भ्यू देखिरह दामी। घाम लागेको भए अझै देखिन्थ्यो होला, तर अहिले चाहिँ घाम लागिरहेको छैन, लास्ट चिसो चिसो भइरह। ऊ त्यो पानी हो कि त्यो लास्ट पानीको माथि माथि पुरै बादल जमेको पुरै खतरा देखिन्छ नि त्योदेखि भ्यू। त्यहाँ गयो भए एक दिन त्यही सिनमै बिहान बिहान जानुपर्छ एक दिन, कुनै दिन मौका मिलेपछि। भ्यू चाहिँ दामी देखिरहेको। सो अल राइट गाइज, म चाहिँ ट्याक्क लगाएर माथि गडा आएको थिएँ होइन। गडामा चाहिँ अब के भन्दाखेरि यसो काँडाले अरे पाइट भित्रै गइदियो है। सो म चाहिँ के भन्नु लागेको थिएँ भन्दाखेरि हाम्रोतिर चाहिँ अहिलेसम्म यस्तो ट्याक्क लगाएर फुल फुलिरहेको कि यो यति अब पहिला तिहारमा कोही लग्न आएन नि, त्यही भएर चाहिँ अहिलेसम्म मैले राखिरहेको छु। सो कसैलाई चाहिएको छ भने प्लिज सम्पर्क गर्नु होला, फुलसुल छन् लगेर जानु होला भन्न चाहन्छु। यी फुलहरू त सुकिहाल्यो, आधा फुल सुकिहाल्यो, आधा फुल यति बाँकी छन्। अब चाहिँ मेरो भान्जा के छ, ठिक छ? सो हिजोको भ्लग हेर्नु भएको छैन प्लिज हेर्नु होला, च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला, बेल आइकनलाई पनि दबाइराख्नु होला नयाँ नयाँ भ्लग हेर्नको लागि। अहिले चाहिँ मस्तसँग घामसाम लागिसकेको छ यस्तो पुरै गडामा। म चाहिँ माथि घाम ताप्नको लागि आएको थिएँ भन्नु पऱ्यो। माथि बिहान बिहान यस्तरी घाम ताप्नुको मजा बेग्लै हुन्छ फेरि। पुष्परा। सो अल राइट गाइज, म चाहिँ ट्याक्क लगाएर अहिले चाहिँ यो हर्नु आउन आएको छु। स्कुलको ब्याज हो यो, स्कुलको स्वेटर हो, मैले अघि लाएर आएँ। सो यो लगाएपछि यति घाँटी घाँटीसम्म पानी पर्दैन भनेर। अब यो ड्रमको पानी त लास्ट चिसो होला न फो ओदैन, यो रातभरिमा जम्मा हुन्छ पानी, त्यो लास्ट चिसो हुन्छ कि। त्यही पनि म धुन्छु यो चिसो पानीले धोएपछि, तातो पानीले धोएपछि मुखसुख सब चढ्छ कि चिसोमा, त्यही भएर म चिसो पानीले धुन्छु। चिसो पानीले धोएपछि मुख पनि हल्का अर्कै हल्का ठिक हुन्छ नि त चिसो पानीमा। त टाउको चाहिँ लास्ट उ गरिदिन्छ कि। मेरो बडी एक्सर्साइज गर्छु आजभोलि म प्रायः जसो। तैँले गीत लगाइदिउ के, म हट्दिन्छु अब ल ट्याक्क लगाएर यो बाहिर ड्रमको पानीले धोइदिन्छु फुपू। मान्छे कहाँदेखि कहाँ के के गर्छ म चाहिँ अब ल। सो अल राइट गाइज, मैले चाहिँ ट्याक्क लगाएर टाउको धोइसकेँ। लास्ट पानी चिसो रहेछ नै, टाउको पुरै चिटिदियो कि माथिबाट। चिटिदियो भन्नाले अब हाम्रो कस्तो नै पुरै यो यस्तो लास्ट दुख्यो कि टाउको चिसो पानीले। थाहै होला अब कसले चिसो पानी हाले टाउकोमा बिहान बिहान। फेरि ड्रमको पानी रातभरि चिसो भएर फ्रिजको भन्दा पनि चिसो हुन्छ यो पानी। अब जो गाउँको मान्छे सबलाई थाहा हुन्छ यस्तो कस्तो चिसो हुन्छ पानी भन्ने। कोही त सायद बिहान मुख पनि धुन्न होला, र म चाहिँ जति जे पनि हल्का पानी थोरै लगाए पनि मुख चाहिँ धोइहाल्छु जहिले पनि बिहानतिर।
यो चिसो पानीले बिहान बिहान मुख धोएपछि यो पुरा मुख हल्का ठिक हुन्छ कि। अब कालो चाहिँ गोरो हुन्न, त्यो चाहिँ ट्राई नगर्दा हुन्छ। र मुखको हल्का यस्तो दाना यस्तो पिम्पलहरू त्यस्तो आयो भने जान्छ, प्रायः जसो क्लियर हुन्छ अनुहार, कालो अनुहार ब्ल्याक ब्युटी जस्तो हुन्छ। सो अब चाहिँ मैले ट्याक्क लगाएर धोइसकेँ, लास्ट हल्का घामसाम ताप्छु अब यहाँनिर। त्यसभन्दा पछि स्कुल जानुपर्छ, छिटै स्कुलबाट गएर पनि छिटै आइहाल्छु म। गइरहन् विद्यार्थी भाइ बहिनीहरू सबै, अब स्कुल जाने टाइम भयो। यो बादल लागेर कुहिरो यो पुरा पुरा यो चिसोको कारणले हो, त्यो त्यहाँको चिसो हुन्छ भन्ने हो कि अहिलेसम्म त्यसो भने घाम पनि पर्दैन कि साईतिर, साई खोला हो त्यो भन्ने, त्यतातिर ऊ यता यो तल भयो, पछि पछि पर्छ त्यहाँ घाम चाहिँ लगभग हाम्रो यता घाम 9, 11, 12, 1 बजीसम्म पनि पर्दैन कि त्यो घाम। तर म एक दिन बिहान यस्तो टाइम भएपछि कोही अब दाइ तल गएपछि बाइकमा सर त्यो एक दिन जानुपर्छ मस्तसँग, त्यो यता कुच्चीको उता उता साइड गएपछि त्यो भ्यू सब देखिन्छ कि, भ्यू बनाएर ल्याउँछु। सो अल राइट गाइज, म चाहिँ अहिले ट्याक्क लगाएर अब पल्लो बजार जानको लागि रेडी भइसकेको छु। मलाई चाहिँ हल्का पल्लो बजार काम छ, सो त्यो काम गरेर आउँछु म। मैले चाहिँ अघि चप्पल ल्याएको छु ब्रान्डेड भनेर कसरी भनौँ, त्यो चप्पलको पैसा दिन बाँकी छ होइन, अस्तिदेखि चेतिन लगाएको थिएँ, आज चाहिँ चट्ट चुटिहालेँ। So let's go for him. तातो भाले कहीँ यताबाटै जान्छु म चाहिँ, यताबाट स्वाट्ट पा। मलाई देखेर भुक्दिस् होइन बाबु त्यो कुकुर। च्यो आ च्यो ए आइगई यहाँ यहाँ आ, उसलाई पसलभित्र लिएर आ कर्स यहाँ आयो च्यो। यो नाम के राख्ने होला सोचिरहेको छु कि म, होइन कुकुर नाम के राख्ने भन्ने हो। छोड्के जा त, जा जा हेट। जहाँ गयो त्यहीँ आयो। सो अल राइट गाइज, म चाहिँ ट्याक्क लगाएर बाल हल्का कम गर्नु पऱ्यो भनेर आएको थिएँ है। स्कुलतिर चाहिँ अब कराई गर्छ नि, त्यही भएर ल्याम्म काटिदिन्छु म आज, त्यही भएर थोरै थोरै काट्छु म, धेरै त काट्दिनँ। माथिको रौँ लामो भए यही रौँ छोट गर्छु म हल्का, माथिको रौँ छ नि कम गर्नु पऱ्यो है। ल let's go, म काट्छु। त्यसभन्दा पछि माथि पनि काम छ हल्का, त्यो कामसाम गरेर त्यसपछि। सो अल राइट गाइज, मैले चाहिँ हल्का बाल काट्न ढिलो नै भइसक्यो लगभग, केही छैन ठिक छ, पुरै थाइकोट हानिदिएको। भोलि त सरले केही नभन्ला नि, सरले भनेपछि फेरि अब के गर्ने त, सरसँग पैसा मागेर काट्छु फेरि। अब चाहिँ घर जान्छु म ल। सो अल राइट गाइज, अहिले चाहिँ म ट्याक्क लगाएर घर पनि आइसकेँ। सो अब चाहिँ म घर पुग्ने पुग्ने बेला भइसक्यो। हा, सो आजको भिडियो चाहिँ अन्त्यमै गर्न चाहन्छु। सो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला र बेल आइकनलाई पनि दबाउनु होला। बढी भिडियो मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला भन्दै बिदा हुन्छु।